हामी सर जानुपर्ने हुन्छ। एडमिट कार्ड पनि बोक्नु त बोकेँ मैले, कार्डहरू बोकेँ। हजुर। जानुपर्ने हुन्छ। एडमिट कार्ड लिएपछि घरतिर जानुपर्ने हुन्छ। पब्लिक युथ क्याम्पस भनेको कता हो भने जस्तो भयो। धोबीचौरतिर जानु पर्ला अब। हामी चाहिँ अब घरतिर लाग्नुपर्ने हुन्छ। यसरी चलिरहेको हुन्छन् पसलहरू। पसलहरू चलिरहेको हुन्छ। जय गणपति प्रभु भन्यो। जय गणपति प्रभु भनेपछि जय गणपति प्रभु भन्दै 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 हामी चाहिँ जानु पर्यो। ह्यापनिङ प्लेसहरूमा मदिरा व्यवसायी सङ्घ धर्मदासजीको साउन्ड सर्भिसदेखि लिएर नपाउने के छ यतातिर? नपाउने के छ भन्दाखेरि नपाउने राम्रो मान्छे छ नि, नपाउने राम्रो अस्तित्व छ, राम्रो संसार नपाउने छ। अरू त के नै छ र, जे पनि पाउन थालिसक्यो नि यो संसारमा, होइन? सर आफ्नै आफ्नै तरिकाले जानुपर्ने स्थिति आइसकेको छ। बाटो बाटो हुँदै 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 प्वाल खोपेर बिजुली बत्ती झलमल बनाइदिएका छन्। पाटन पो हो त यो त, है त। सर पाटन दरबार स्क्वायर के हो आज बिहान बिहानै पर्छ। आज के बार हो र? आइतबार पऱ्यो है, आइतबारतिर पऱ्यो, खासै यतातिर परेन काम। त्यस्तो पनि धेरै त छैन।
हामी चाहिँ बाटै बाटो गरेर जानु पर्यो। र घरको बाटोमा आउनु पर्यो। के छ ह्यापनिङ यस्तो गाडीहरू आएका छन्, सामान बोकेर जाने मान्छेहरूलाई सामान बोक्नु पर्नेको हतारो छ, स्कुल जाने मान्छेहरूको आफन्तहरूलाई स्कुल जान हतारो छ, जागिर खान जाने मान्छेहरूलाई अब बिस्तारै अफिस टाइम सुरु हुन्छ, अफिसको हतारो छ। अनि यसै गरी बिस्तारै बिस्तारै चल्ने मान्छेहरूको लागि फेरि यस्तो हतारो छ है। हामी आफ्नो आफ्नै तालले बिस्तारै बिस्तारै मिल्दै मिल्दै बाटो बाटोबाट जानुपर्ने हुन्छ। खाली बाल्टी देखियो, धन्न एटेन्डेन्स चाहिँ गर्नुपर्ने खालको कलेज छ हाम्रो कलेज चाहिँ। एटेन्डेन्स गरिरहनुपर्छ, नगर्नेलाई not qualified भनेर ठानिदिन्छन्। त्यही भएर एटेन्डेन्स चाहिँ गर्नै पर्ने रहेछ। मैले पनि गरेको थिएँ, धन्न ल not qualified हान्दैनन् है बुढाहरूले। कलेज त जाँदै आउँदै गरिरहेको छु। यस्तो हाम्रो कलेजतिर चाहिँ के हुन्छ साथीहरू है, साथीहरूको कलेजतिर पनि त्यस्तै नियम छ क्या, हाम्रो त्यस्तै रहेछ। ड्याङ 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 लगाएर पठाइदिएको हुन्छ। सर ललितपुर महानगरपालिकाको फोहोरको गाडीको सलामीबाट चाहिँ सर फेरि जानुपर्ने भयो। त्यहाँ चाहिँ यसो छेक्ने गाडी जस्तो छ, छेक्ने गाडीहरू जस्तोले अलिकति अप्ठ्यारो बनाउँछ भनेर यसो साइडतिर रोकिदिँदा अनि बिस्तारै जानुपर्छ क्या। ट्याङ्करले रोकिदियो, ढिलो ट्याङ्कर ढिलो पर्छ, ट्याङ्करले रोकिदिएपछि हामीलाई त्यस्तो यस्तै लाग्छ। चियाहरू पनि पसलहरू ठाउँ ठाउँमा छन्। म चाहिँ बिस्तारै बिस्तारै रोकिँदै रोकिँदै जाँदैछु यतापट्टि कतापट्टि साइडमा लाग्ने भनेर। जय बालकुमारी ल। रोकिने ठाउँ रहेछ। अब चाहिँ हामी तेल हाल्नुपर्छ है साथीहरू, तेल सर्लक्क हाल्नु पर्यो। तेल हालिदिनु पर्ने हुन्छ। नमस्ते पेट्रोल पम्पमा हाल्नु भन्दैछ त्यो उहाँहरूले, तर नौ डोजर त्यतै राखेको छन् कि क्या यिनीहरूले। फेरि पेट्रोल पम्पमा पेट्रोल हालेन भने बाइक भएको त म भएको। हेर भनेर क्या हेर नि त्यहाँ फेरि हो, हामी पनि हेर।
तेल हालिहाल्ने जस्तो हुन्छ सिचुएसन नि। सँगै सँगै आइयो। पेट्रोल कतिको छ पर्स पनि खोल्दै गरौँ। 36मा रहेछ, 36मा छ यो, 36मा छ, ठ्याक्कै 15:36मा छ। कति घटाएर छ यसको तेल? कति रुपियाँको तेल लाग्दैछ? हेरौँ न, हेरौँ न कति हुँदो रहेछ। हजारको हालौँ न,
बोलेको बुझेन क्या।
हजारको हालौँ न। भर्यो क्या?
बाँकी रहेछ। यति हो दाइ।
कति हो? कति लिटर गयो?
5 मिनट 7 गयो दाइ।
कति पैसा?
910 रुपियाँ गयो।
5 लिटर गयो?
5 लिटर 7 पोइन्ट।
ए
संकेत रहेको।
910 को तेल। पेट्रोल हालेपछि त मस्त मचक मचक हुँदै चल्छ बाइक पनि एकछिनको लागि त। सर सर सरतिर जाने बाइकहरू पनि खालै खासै खासै जाने त त्यस्तै त्यस्तै भइहाल्यो। सर सर गाडीलाई जान दिँदै सिधा आएका गाडीहरू साइड हुँदैन कहाँ। सर धेरै खासै त केही पनि बोल्दैन। गाडीहरूको विज्ञापनदेखि लिएर कलेजहरूको विज्ञापनसम्म चलिरहेको छ। यहाँबाट झोलुङ्गे पुल, झोलुङ्गे पुलबाट कता भनेर 400 मिटर देखाइरहेका छन्।
सर हामी चाहिँ आफ्नै आफ्नै ढङ्गबाट आफ्नो आफ्नै मिलानबाट घरतिर आउन पुग्दैछौँ। घर गएर एक लट चिया खाइदिनुपर्छ। पढ्न कतिको पढेको छ जस्तो भयो है, इक्जाम त आइसक्यो त, सर्लक्क लाएर इक्जाम आइसक्यो, भोलि नै छ इक्जाम। त्यही भएर अब अलिअलि त पढ्नुपर्ने हो होइन, नत्र त फेरि त सरर बाटोमा बाटोमा अब चाहिँ हामी चाहिँ सर्लक्क बाटोमा लाएर जान्छौँ। प्याकम प्याक छ।